कमर्सियल ब्याङ्कहरूले फागुन महिनाको लागि नयाँ ब्याजदर रेट तोकेको छ। सो फागुन महिनामा कुन कुन ब्याङ्कहरूको कति कति ब्याजदर रहेको छ र कुन ब्याङ्कले सबैभन्दा धेरै ब्याज दिँदैछ त, त्यो सबै कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। र म चाहिँ तपाईहरुलाई एफडीको ब्याजदर मात्रै भन्नेछु र नर्मल तपाईहरुले जुन एफडीमा नगर्दाखेरि ब्याजदर पाउने रेट चाहिँ फाल्टै हुन्छ। फागुन महिनामा सबैभन्दा धेरै ब्याज दिने ब्याङ्क रहेको छ नेपाल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले चाहिँ 5.10 प्रतिशतको ब्याजदर रेट दिनेछ। र त्यसैगरी हिमालयन ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, एनएमबी ब्याङ्क, यी चारवटा ब्याङ्कले चाहिँ भने 5 प्रतिशतको ब्याज दिनेछ। र त्यसैगरी ग्लोबल आइएमई ब्याङ्कले 4.75 प्रतिशतको ब्याजदर रेट दिनेछ। योभन्दा अगाडि माघ महिनामा सबैभन्दा धेरै ब्याज दिने ब्याङ्क रहेको थियो भने फागुन महिनामा चाहिँ ब्याजदर रेट घटाएको छ। र त्यसैगरी प्रभु ब्याङ्क, नबिल ब्याङ्क, यी दुई ब्याङ्कहरूले भने 4.55 प्रतिशतको ब्याजदर रेट तोकेको छ। र त्यसैगरी Machhapuchhre bank, Citizen bank, Laxmi Sunrise bank, Sanima bank, Nepal investment mega bank, यी ब्याङ्कहरूले भने 4.5 प्रतिशतको चाहिँ ब्याजदर रेट तोकेको छ। र त्यसैगरी कुमारी ब्याङ्कले 4.43 प्रतिशतको ब्याजदर रेट तोकेको छ। र त्यसैगरी Standard Chartered Bank, Agriculture Development Bank, Prime Commercial Bank, Nepal SBI bank, Everest bank, Siddhartha ब्याङ्कले चाहिँ भने 4.25 प्रतिशतको ब्याजदर रेट तोकेको छ फागुन महिनाको लागि। यो ब्याजदर रेट चाहिँ एक महिनाको होइन, एक वर्षको हुन्छ। धेरैजना चाहिँ एक महिनाको भनेर झुकिराख्नु भएको हुन्छ, तर यो ब्याजदर रेट भनेको जहिले पनि एक वर्षको हुन्छ। फागुन महिनामा तपाईँहरूले एफडी गर्नुभयो भने चाहिँ अब कति महिनाको अथवा कति वर्षको लाउनु भएको छ, यही रेटमा चाहिँ तपाईँहरूले ब्याज पाउनुहुनेछ। फेरि अर्को चैत महिनामा फेरि नयाँ ब्याजदर रेट तोकिनेछ र यस्तै खाले अपडेटहरू चाहिँ म तपाईँहरूलाई रेगुलर दिइराख्नेछु। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।